मिटिङमा हुनुहुन्छ कि फोन गरेर कहाँ छ र?
पशुपति स्थित देवपतनमा पहिलो पटक सञ्चालनमा आएको शवदाह गृह गत शुक्रबारदेखि बन्द भएको छ। केही दिन अघिको भीषण वर्षाका कारण विद्युतीय शवदाह गृह वरिपरि तलाउ नै जम्यो। पानीको भेलले शवदाह मेसिनको चिम्नीको तल्लोपट्टिको भागमा बालुवा र हिलोहरू जम्मा हुन पुग्यो, जसका कारण अवरुद्ध बनेको शवदाह गृह अझै सञ्चालन हुन सकेको छैन।
चाबेल गौशालाबाट गएको ढल जुन चाहिँ सार्कको समयमा बनेको ढल, त्यो ढल चाहिँ एउटा हाम्रोमा मिसिएर छ। त्यसले गर्दाखेरि त्यो ढलको चाहिँ ठाउँ ठाउँमा मङ्गाल बन्द भइरहेको, त्यो मङ्गाल बन्द भएको कारणले गर्दाखेरि चाहिँ यता स्ट्रम ढलमा त्यो आकाशे पानी जाने पठाउने ढलको माध्यमबाट पानी जाने त्यो हाम्रो जहाँ चिम्नी छ त्यो चिम्नीको मुनतिरपट्टि रहेको चाहिँ पम्पमा गएर चाहिँ त्यसले त्यो पम्पलाई जलाइदियो। त्यो जलाइदिइसकेपछि अनि समस्या कहाँ रहेछ भनेर खोज्दै जाँदाखेरि चाहिँ दुई तिनवटा समस्या देखियो। एउटा मङ्गालमा समस्या, ढलको त्यो स्टर्म वाटरको चाहिँ निकासमा समस्या देखियो, अर्को चाहिँ त्यो मेसिनमा देखियो।
पछिल्लो समय सेवा र सुविधाका हिसाबले सजिलो मानिएको विद्युतीय शवदाह गृहबाट प्रत्येक दिन 15 देखि 22 वटा सम्म शवहरू जलाउने गरिन्थ्यो। तर केही दिन यता शवदाह गृह बन्द भएपछि मानिसहरू पुरानै तरिकाबाट जलाउन बाध्य भएका छन्, जसले गर्दा परम्परागत रूपमा शव जलाउने स्थानमा चाप बढेको छ। तर अब बिग्रिएको मेसिन फेरि सकिएकोले 2-3 दिन भित्रै सञ्चालनमा आउने पशुपति क्षेत्र विकास कोषले बताएको छ।
मेसिन त हामीले नयाँ ल्याएर हालिसक्यौँ। त्यसपछि अब यो ढलको काम गर्दैछौँ। जस्तो आज चाहिँ हामीले यो ढल विभागबाट जेट मेसिन ल्याएको थियौँ, त्यो सफा गरिदेऊ न भनेर, तर जेट मेसिन चाहिँ नि फर्क्यो भने मैले भर्खरै सुनेको छु। अब म्यानुअली त्यसलाई के गर्ने, त्यहाँभित्र चाहिँ बालुवाहरू जमेको छ अथवा ढुङ्गाहरू जमेको छ, त्यसलाई चाहिँ हटाउनु पर्ने छ। त्यो हटाउने काममा लागिरहेका छौँ। मलाई लाग्छ अब त्यो आज र भोलिमा चाहिँ त्यो ढलको भित्रको बालुवा र चाहिँ ढुङ्गा हटाउन सक्यौँ भने 2-3 दिनभित्रमै हामी सञ्चालन गर्न सक्छौँ।
2072 माघ 10 गतेबाट सुरु भएको विद्युतीय मेसिनबाट अहिलेसम्म 1759 शवहरू जलाइसकिएको छ। पछिल्लो समय सबैका लागि छरितो सेवा बन्दै गएको विद्युतीय शवदाह गृहको व्यवस्थापनमा सरकारले पहिले नै ध्यान दिन नसक्दा यो अवस्था सिर्जना भएको छ। हरेक पूर्वाधारमा क्षति भइसकेपछि बल्ल आँखा देख्ने सरकारले यस्ता अन्य पूर्वाधारलाई दिगो बनाइराख्नमा योजना निर्माणकै बेलामा ध्यान दिन जरुरी छ। न्युज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ सन्दीप परियार, काठमाडौँ।